39। पहिले त श्यामलाल विद्यार्थी आन्दोलनलाई ईश्वरको वरदानै मानेर फुलेल भएको थियो। त्यसै आन्दोलनले गर्दा कवितासित आपतकालीन निकटताद्वारा ऊ साकुल्य हुन पाएको थियो। त्यही आन्दोलन चर्केर छात्रावास खाली गराएकाले ऊ कवितालाई आफ्नो डेरामा ल्याउन र एक हप्ता जति राख्न सक्षम भएको थियो। त्यो आन्दोलन त्यसरी उर्लेर भयावह स्थितिमा नपुगेको भए श्यामलालले कवितासित आत्मीय कुरा गर्न पनि पाउने थिएन र उसबाट वैवाहिक प्रस्तावको स्वीकृति पनि पाउने थिएन। फुलेल नहुने पनि ऊ किन? कविता जस्ती सुकसुकाउँदी, मगमगाउँदी र कलकलाउँदी हिमाली कुसुमलाई आफ्नी पार्न पाउँदा पनि फुलेल नहुने ऊ किन? नेपाल यात्रामा यसरी फुलौरा बर्सिँदा पनि मन्त्रमुग्ध नहुने ऊ किन? श्यामलाल भित्रभित्रै रमायो, फुरुङ्ग भएर रसाएर आयो। तर यसरी अकस्मात र अप्रत्याशित अमृत वर्षाएपछि यही दुष्ट आन्दोलन यस्तो निष्ठुर भइदिएला भन्ने उसले एक हप्तासम्म सोचेकै थिएन। निष्ठुरता पनि कस्तो भने कवितालाई नै त्यस्तै चुँडेर लगिदियो। निथुरी आन्दोलन पनि कस्तो मक्खी चुस भइदियो भने अमृतको एकै थोपो पनि मुखमा पर्न नपाउँदै श्यामलालको संसारमा एक्लोपन, नैराश्य र बाँझोपना नै त्यस्तै पल्टाइदियो। निर्दयी परिस्थिति पनि कसरी उसलाई घेर्न, छेक्न र थुन्न आइपुग्यो भने पोल्टामा पर्नै लागेकी पर्वतकी राजकुमारी कवितालाई सुटुक्क कुम्लो पारेर उसले विराटनगर पो पठाइदियो। हेर्दा हेर्दै आँखा अगाडिबाट आफ्नी आँखाकी नानी कवितालाई कुम्ल्याएर त्यस पाजी आन्दोलनले लाँदा पनि बिचौरो श्यामलालले तुलु तुलु मात्र हेरिरह्यो। जुन विद्यार्थी आन्दोलनले उसमाथि अमृत वर्षाएको थियो त्यसरी उसैले व्यथाको बुढी गङ्गा नै खनाइदेला भन्ने उसले सपनामा पनि चिताएको थिएन। क्याम्पस बन्द गर्नु नै किन परेको थियो? खोइ ऊ अमेरिका 4-5 वर्ष बस्दा पनि कुनै विश्वविद्यालय त्यसरी बीचमा बन्द भएको उसले देखेन त। नमचिने पिङका सय झड्का भनेको यही हो। जुन देशमा विश्वविद्यालयको नाउँमा यही एउटा मात्रै छ त्यसको फुइँ यत्रो, जुन गोरुको सिङ छैन उसैको नाउँ तिखे तबै तारे। देखमा श्यामलाल शोध कार्यका लागि अमेरिकाली विद्वत वृत्ति पचाउन नेपाल आएको थियो। तर उसको उद्देश्य, अदेख उद्देश्य भने शोभाको लहलहमा कवितालाई झ्याइकुती पारेर अटलान्टिक महासागर तार्नु नै थियो। उसको सारा ध्यान त्यही अदेख उद्देश्यमै एकोहोरिँदा देख उद्देश्य उसबाट अलग्गिए जस्तो, बिबिन्डिए जस्तो र भाँडिए जस्तो भइरहेको थियो। शोधार्थी भएर एउटी आइमाईको सम्झनामा सबै कुरालाई बिर्सेर कल्पनु उचित कुरो थिएन। तर श्यामलाल शोधार्थी कम र भावुक प्रेमी बढी भइदियो। सार्वजनिक सङ्घर्षलाई व्यक्तिगत स्वार्थमा ओह्रालेर बिचौरो प्रेमी आकाशतिर थुकिरहेको थियो र आफ्नै मुखमा सो थुक परेको समेत बेहोरिरहेको थियो। कहिलेकाहीँ त उसलाई बोगोटा नै गएको भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। त्यहाँ गएको भए उसले यसरी कल्पनु पर्ने, छटपटाउनु पर्ने र तडपनु पर्ने थिएन। दक्षिण अमेरिकाको कुरै बेग्लै थियो। त्यहाँका केटीहरू यस्ता अप्राप्य कहाँ हुन्छन् र? त्यहाँ त केटीहरू नै पुरुषको पछि धुइरिन्छन् रे। खानु पिउनु र मोज गर्नु नै जीवनको सर्वोत्तम उपलब्धि मानिने दक्षिण अमेरिकामा यौन सम्बन्धलाई अत्यन्त सहज भावले लिइन्छ रे। यौवनमा यस्तो सम्बन्धलाई स्वाभाविक मानिने सांस्कृतिक परिवेशले गर्दा त्यहाँ युवकहरूले युवतीहरूसँग औधी सुखभोग गर्न पाउँछन् रे। यसरी श्यामलाल बोगोटालाई जति सम्झँदै गइरहेको थियो उति नै कामुक पनि भइरहेको थियो। दक्षिण अमेरिकाले स्पेनिया भाषी टिटीहरू पनि कम्ती राम्रा, कम्ती छरिता र कम्ती नखरमाउला हुँदैनन्। उसले यस्ता चञ्चल केटीहरूलाई न्युयोर्कमा प्रशस्त देखेको थियो। इरानका केटीहरू विश्वमा सबैभन्दा राम्रा हुन्छन् भनिन्छ, तर यो भनाइ श्यामलाललाई सरासर झुटो लागिरहेको थियो। उसै त स्पेनका टिटीहरू उत्तर युरोपेली आइमाईहरू जस्ता अलपत्रे खलपत्रे गोरा हुँदैनन्, बरु सुहाउँदिला गोरा हुन्छन्। त्यहीमाथि दक्षिण अमेरिकामा त स्पेनियाहरू त्यहाँका स्थायी बासिन्दाहरूको बेहिसाबसित रगत मिसिएकाले हुनसम्म राम्रा भएका छन्। श्यामलाल धेरैचोटि न्युयोर्क छँदा दक्षिण अमेरिकाली केटीहरूलाई नेपाली भन्ठानेर झुक्किएको थियो। बोगोटा जान पाएको भए त्यस्ता राम्रा टिटीहरू थुप्रै नै उसको पछि लाग्ने थिए र ऊ जिउँदो मर्द भएर तिनलाई भोगेर न्युयोर्क फर्कन पाउने थियो। सम्झँदा सम्झँदै एकपल्ट उसको अनुभूति शरीरभरि कुटकुट्याउन आइपुग्यो। उसले स्पेनिया भाषा पढ्दै गरेका बेलाको कुरो हो। भेनेजुएलाबाट एउटी स्पेनिया भाषी आना भन्ने केटी कोलम्बिया विश्वविद्यालयमा भर्ना हुन आएकी थिए। स्पेनिया भाषाको विभागमा श्यामलालसित भएको भेटमा आनाले उसलाई दक्षिण अमेरिकाली नै ठानेर कुरा गरेकी थिए। श्यामलाल भने उसलाई नेपाली ठानेर झुक्किएको थियो। असाध्यै राम्री थियो त्यो चुलबुले आना र श्यामलाल कहिले पनि उसलाई बिर्सन सक्दैन, किनभने त्यसै आनाले भेटेको पहिलो रातदेखि नै एक हप्तासम्म उसलाई स्त्रीत्वको परमानन्दमा पुर्याएकी थिए। यसरी सांसारिक सुखभोगको क्षणिक स्वाद चटाएर त्यो परी अल्पेकी थिए। श्यामलाललाई पुंसत्वको प्रदर्शन गर्ने तालिम दिएर अन्तर्ध्यान हुने त्यस दक्षिण अमेरिकाली देवीको दर्शन उसले फेरि पाएन। तर बोगोटा गएको भए उसले आना जस्ता अनेकौँ रमणीहरूको सहवास सुगमता साथ पाउने थियो। हठात उसको छातीमा भक्कानो उठ्यो। कविता त्यति नजिक आएर पनि त्यति टाढा रहन सफल भए। आना त्यति टाढाकी भएर पनि त्यति चाँडै तल झरे।
बिजुली चम्केको गतिमा आनाहरू तल खस्दा रहेछन्। तर कविता भने सगरमाथा जस्तै अटल, अडिग र अलग रहे। कवितासित नि उसले एक हप्तामै सामिप्य पाएको थियो, तर आनाको सहज, सहर्ष र सस्तो शारीरिक समर्पणले ल्याउन नसकेको आकर्षण कविताको संयमले ल्याएको देख्दा श्यामलाल छक्क पर्यो। नारीसितको सम्भोगले तिर्खा मेट्दैन। जति खायो उति बढी खान मन लाग्ने गुलियो पेडा जस्तो, जति पियो उति तिर्खा मेट्न नसक्ने ताजा ताडी जस्तो र जति कमायो उति बढाउन प्रेरित गर्ने काला व्यापारीहरूको आकर्षक धन जस्तो यौन तिर्खा भित्रैदेखि सल्केको आगो जस्तो हुन्छ। यस अग्निले मनुष्यलाई नसा नसाको रक्त सुकाएर, मासुको केस्रा केस्राको रस सुकाएर तथा हाड हाडभित्रको मासी समेत निमिठ्यान्न पारेर खँगार्दै लान्छ, पिल्छ्याउँदै लान्छ र खरानी नै बनाएर छाड्छ। श्यामलाल यस्तै स्मृतिमा, यस्तै कल्पनामा र यस्तै सोचाइमा डुब्यो। ऊ छक्क परि नै रह्यो। आनासितको आफ्नो सामिप्यलाई सम्झेर र त्यस आकस्मिक भेटले आफूलाई जीवनको अनौठो अनुभूति वर्षाएको सोचेर। हो, अकस्मातको आनाको विलुप्तिले उसलाई पीडा दिएकै थियो। त्यति भएर पनि आनालाई गुमाउनु परेकामा उसले आफ्नो जीवनलाई कहिले धिक्कारेन, आफ्नो कर्तव्यलाई कहिले बिर्सेन र आफ्नो पढाइलाई कहिले छाडेन। तर यता कविता थिए, जससित उसले जतिसुकै आत्मीय कुरा गरे पनि, मन मिले पनि र बिहे हुने सम्झौता भइसके पनि ऊ व्यथित भइरहेको थियो। आना सधैँका लागि हराएकी थिए, तर कविता त्यसरी हराएकी थिएन। कविता त हद्द नभेटी 2 महिनासम्मका लागि अदृश्य भएकी थिए। साह्रै खपी नसक्नु भए त्यस पीरलाई मत्थर गर्न ऊ चिठी पठाउन सक्थ्यो र उसलाई कविताले आफ्ना प्रेम पत्रहरूको उत्तर पठाउली भन्ने पुरा पत्यार पनि थियो। नभए ऊ आफै विराटनगर गएर महादेवीको साक्षात् दर्शन गर्न पनि सक्थ्यो। बिग्रेको केही थिएन, उसले चिन्ता लिनु व्यर्थ थियो। कविताले बिहेको कुरो मन्जुर गरेको घटनालाई सम्झेर श्यामलालले आफूलाई जतिसुकै सम्हाल्न खोजे पनि उसभित्र चिन्ता चाहिँ बढी नै रह्यो। प्रेममा घाइते हुनेहरू जसरी छटपटाउँछन् ऊ त्यसरी छटपटाइ नै रह्यो, मडारी नै रह्यो र तडपी नै रह्यो। उसको यस छटपटीमा, यस मडारिने स्थितिमा र यस तडपाइमा शीतल सान्त्वनाको मुलायम मलम लगाइदिने कोही पनि थिएन। शोभाले उसको मुटुमा आगो सल्काइदिएकी थिए कविताको कुरो उक्काएर, उसको आगामा पङ्खा हम्केर झन् दन्काइदिएकी थिए कवितालाई मनाइसके भन्ने कुरो लेखेर र यहाँ आइसकेपछि त झन् उसको दन्केको प्रेमाग्निलाई बढाइदिएकी थिए कवितासित उसलाई ससशील भेटाइदिएर, तिर्खालाई उखरमाउलो पारिदिएर र डढेलो लगाइदिएर। शोभाले सल्काएको आगो डढेलो हुन पुग्नमा शोभाकै हात थियो, शोभाकै उत्तरदायित्व थियो र शोभाकै कारवाही थियो। तर त्यसलाई साम्य पार्नु भने शोभाको हातदेखि बाहिरको कुरो भइदियो। डढेलामा चर्केर फैलिसकेको आगालाई निभाउन सक्ने हुती शोभामा थिएन। हुती भएकै भए पनि दाजुका छातीको पीडालाई मत्थर पार्ने काममा स्वार्थी शोभाको अब कुनै चाख थिएन। उता लङ्गडे सहरसित स्वर्गीय सुखको आफ्नै संसारमा सपना रचिरहेकी थिए। लाटो दाजुलाई ऊ मनमा नै खिसी गरिरहेकी थिए। मौकाले हातमा परेको महको चाकालाई उसले जस्तै दाजुले पनि खानु पर्थ्यो, बेसमारी चुस्नु पर्थ्यो र मर्याङ मर्याङ चबाइदिनु पर्थ्यो। कस्तो सोझो त उसको दाजु, कस्तो लथेब्रो त अमेरिका हाँक्न पुगिसकेको उसको दाजु, कस्तो पानी मरुवा त त्यत्तिका अनुभव बटुलिसकेको भन्ठानिएको उसको दाजु। नामर्दै रहेछ उसको दाजु श्यामलाल, लाछी नै रहेछ उसको दाजु श्यामलाल, कत्तिको दर्छेरुवा त उसको दाजु श्यामलाल। ऊ दाजु भएकी भए सुमर्ने थिए त्यस फुटानी वाल्ने कवितालाई, ऊ पुरुष मात्रै भएकी भए देखाइदिने थिए त्यस स्वाङ्गे कुमारी कवितालाई। उसले दाजुले चाहिँ मौका पाएकी भए छोड्ने थिएन त्यस सती सीताकी झर्केल्ने कवितालाई। तर शोभाले जतिसुकै श्यामलालको मनमा नै आलोचना गरे पनि श्यामलाल कविताप्रति झन झन एकोहोरिँदै गयो, एकोहोरिँदै गयो। यस एकोहोर्याइले मोहन मुनि र शोभाको गोप्य प्रेमलाई बढ्ने मल दियो, जल दियो र घाम दियो। उन्मत्त भैरव भयो लङ्गडे दाहाल र पानी पानीको पछि दगुर्न थाली धोई हात्ती शोभा। अनि धूर्त भैरव र छली धोईको षड्यन्त्रभित्र भाले ढुकुर श्यामलाल भने खरायो भएर खर्किरह्यो, मृग भएर मिल्किरह्यो, पाठो भएर पल्टिरह्यो।